दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिकाका सम्बन्धमा छलफल गर्ने गएका छौँ। खास गरी कोरोना महामारी चलिरहेको छ देशभरि, एक किसिमको त्रास पनि छ, यसबाट कसरी बच्ने भनेर उपायहरू खोज्न थालिएको छ, सबै मानिसहरू प्रयासरत छन्। तर नेपाली कांग्रेस जुम मिटिङमा व्यस्त छ। यो जुम मिटिङ मार्फत नेपाली कांग्रेसले आफ्ना देशभरिका नेता कार्यकर्ताहरूलाई व्यस्त राखेर के गर्न खोजेको? अर्को कुरो, राजनीति तातेको छ र यो राजनीतिमा कांग्रेसले के भूमिका खेलेर आफ्नो नेतृत्वमा सरकार बनाउने भन्ने उसको केही समय अघिको निर्णय त्यो यथावत छ अथवा कार्यान्वयनमा कांग्रेस अझै पनि लागेको छ, यसमा पनि केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति नेपाली कांग्रेसका युवा नेता रञ्जित कर्ण हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब मैले भने जस्तै कोरोना सङ्क्रमणको ठुलो भयावह स्थिति छ, सबैले आफ्नो तर्फबाट प्रयास गर्नुपर्नेछ। राज्यका संयन्त्रहरू असफल भएका हुन् कि भन्ने देखिएको छ। नागरिक व्यक्तिगत रूपमै लागेर नागरिककै ज्यान जोगाउनुको निम्ति खटिएको छ। यो बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट विशेष भूमिकाको अपेक्षा गरिन्छ। कोरोना हिजो आएको होइन, यो त एक वर्षभन्दा बढी भइसक्यो। तर हामी देखिरहेका छौँ नेपाली कांग्रेसले देशभरिका सातवटै प्रदेशमा आफ्ना नेता कार्यकर्तालाई यो जुम मिटिङ भनेर त्यहाँ व्यस्त गराइरहेको छ। यो कांग्रेसले गर्न थाले चाहिँ के हो? कांग्रेस जुममा किन व्यस्त हुन थाल्यो, किन मस्त हुन थाल्यो?
पहिलो कुरो तपाईहरूले सबैले अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति तर्फबाट डाक्टर प्रकाश महत पार्टीको सहमन्त्री हुनुहुन्छ। उहाँले कोभिड नियन्त्रणको लागि र सहयोगको लागि चाहिँ त्यो सन्दर्भमा को कामको लागि पार्टीको संयोजक पनि हुनुहुन्छ र उहाँले आज होइन एक वर्षदेखि नै विभिन्न पहलको प्रकृति फरक हुन सक्छ, सरकारलाई दबाब दिने, ज्ञापन पत्र दिने, झकझकाउने र सँगसँगै नेपाली कांग्रेससँग आबद्ध आर्थिक सहयोग गर्ने व्यापारी साथीहरू वा पार्टीकै साथीहरू र पार्टीकै कार्यकर्ताहरू नेपाल बसेको होस् र बाहिर बसेको साथीहरूलाई उहाँले कोर्डिनेसन गरेर विभिन्न किसिमको सहयोगहरू सुरुदेखि नै मास्क, सेनिटाइजरदेखि लिएर विभिन्न किसिमको मेडिकल सामग्रीहरूको सहयोगमा उहाँले सहयोग पनि गर्नुभएको छ र परिचालन पनि गर्नुभएको छ। र अहिलेको सन्दर्भमा फेरि पुनः अहिले दोस्रो कोभिडको महामारी भनौँ जुन लहर चलिरहेको छ अहिलेको सन्दर्भमा चाहिँ उहाँको नेतृत्वमा हिजो पार्टी सभापतिकै र वरिष्ठ नेता लगायत सबै नेताहरूलाई समन्वय गरेर जुम मिटिङबाट चाहिँ उहाँले एउटा चाहिँ कमसेकम, किनभने अहिलेको सन्दर्भमा घरबाट बाहिर निस्किने अवस्था छैन, एउटा कोरोनाको सम्बन्धी एउटा मापदण्ड आइसकेको छ, त्यो प्रोटोकल हामी पनि एउटा मेन्टेन गर्नुपर्छ, रिस्पेक्ट पनि गर्नुपर्छ होइन। र कमसेकम घर बसेर पनि जो जहाँ छ अहिले फर इक्जाम्पल कालीकोट बस्ने एउटा नेपाली कांग्रेस कार्यकर्ता र सप्तरी बस्ने एउटा नेपाली कांग्रेस कार्यकर्ता, गाविसमा बस्ने कार्यकर्तालाई अब हामीले हिँडेर त्यहाँ गएर हामी भन्न सक्दैनौँ। त्यसलाई अहिलेको अनलाइन मिडियाहरू छ, जुमहरू छ, अहिलेको जुन आइटीको जुन विभिन्न हाम्रो यो टुल्सहरू छ त्यसलाई नै प्रयोग गरेर हामीले सवाल एवायर गर्ने हो, निर्देशन दिने हो, एक्टिभ गराउने हो, उहाँको समस्यालाई हामी सुनिदिने हो होइन। एउटा सप्तरीको हस्पिटलमा अक्सिजनको प्लसको प्लान्टको समस्या छ भने, सिलिन्डरको समस्या छ भने, डक्टरको समस्या छ भने त्यसलाई कसरी कोर्डिनेसन गर्ने त होइन। काङ्ग्रेसले त कुरा सुन्नु पऱ्यो, कुरा त बुझ्नु पऱ्यो होइन। जुनबाट त्यो मार्फत चाहिँ सात प्रदेशमै स्थानीय समस्याहरूलाई चाहिँ सुन्ने र समाधान गर्ने र कोर्डिनेसन गरिदिने काम गरेका छौँ। त्यसलाई लाग्छ हामीले सकारात्मक रूपमा लिनुपर्छ होइन।
उद्देश्य पवित्र होला, ठिक छ, नेपाली कांग्रेसको उद्देश्य पवित्र होला, तर यो समय भनेको जलिरहेको घर छ, त्यो बेलामा कुवा खनौ भनेर बस्ने समय होइन।
होइन
यो बेलामा त फिल्डमा खटिने समय हो नि। अब जुम मिटिङ कसले गर्छ भने स्वस्थ मानिसहरूले गर्ने हो, तर अस्पतालमा बिरामीहरू छटपटाइरहेका छन्। नेपाली कांग्रेसका यत्रा अवयवहरू छन्। तपाईँ नेपाल विद्यार्थी सङ्घको आफै नेतृत्व गरेर आएको एउटा व्यक्ति, अहिले पनि कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानतर्फ युवातर्फको तपाईँ संयोजक हुनुहुन्छ। नेवी सङ्घ कहाँ छ, तरुण दल कहाँ छ, महिला सङ्घ कहाँ छ? यो सबै फिल्डमा देखिनुपर्ने हो। मान्छेलाई अक्सिजन चाहिएको बेलामा जुम मिटिङ गरेर अक्सिजन प्राप्त हुने होइन नि।
अनि के छ अलिकति हामीले फरक दृष्टिले सोच्नु पऱ्यो। अहिले बाढी आएको अवस्था होइन बुझ्नु पऱ्यो, र अहिले कुनै भूकम्पबाट घर भत्केको अवस्था होइन। कोरोना महामारी चलिरहेको छ, यो सरुवा रोग हो र यो सन्दर्भमा नेपाली कांग्रेसको कार्यकर्ता गाउँमा गएर हस्पिटलमा गएर नेपाली कांग्रेसको कार्यकर्ताले हामीले सिलिन्डर ल्याउनु अवस्था छैन हो। हामीले गर्ने पहल कहाँ के चुकेका छौँ न, चुकेका पनि होइन। फेरि मैले कांग्रेसले सबैका राम्रै काम गरेको छ, ठुलै पहल गरेको छ, ठुलो उपलब्धि लिन सक्यो, हामी त्यो कुरा म पनि स्वीकार्न तयार छु। त्यो कुरा चाहिँ होइन के कमजोरी भएको छ। तर एउटा यथार्थ कुरा के छ भने हामीले किनभने वीर हस्पिटलमा अक्सिजन प्लान्टको समस्या छ, अक्सिजन सिलिन्डरको समस्या छ भने हामीले अक्सिजन सिलिन्डर ल्याउने कहाँबाट ल्याउने हो, त्यो त हामीलाई पनि थाहा छैन नि। जबरजस्ती गएर कानुनलाई मिचेर व्यापारी खोज्दै हिँड्ने जाने, कालाबाजार कहाँ गइरहेछ, कसले घरमा लुकाएर राखिरहेछ, त्यो खोज्न सक्ने अवस्था होइन हो। हामी प्रशासनलाई झकझकाउने हो, चाहे यो स्वास्थ्य मन्त्रालय होस्, चाहे प्रहरी प्रशासन होस्, होइन दुइटालाई हामीले झकझकाउने दबाब दिने हो। के कुरामा चुकेका छौँ, हामी पनि चुकेका छौँ, किनभने हामी एउटा प्रमुख प्रतिपक्ष दल हौँ र एउटा यथार्थ कुरा हामीले के स्वीकार गर्नुपर्छ भने तपाईँले एक वर्षको समयमा आज सरकारले यी कुरालाई व्यवस्था गरेर व्यवस्थित गरेर अगाडि बढ्न सके भए उपलब्ध हुन सक्थ्यो हो। र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने के दोषी म पनि हुन सक्छु। एज नेपाली सिटिजन हामीले समयमा आफूलाई व्यवस्थित किन गर्न सकेनौँ, एउटा पार्ट हुनसक्छ। दोषी म पनि हो, हामी सबै दोषी हौँ, त्यो जिम्मेवारी म लिन तयार छु। तर मुख्य कुरा के भने सरकारको सन्दर्भमा, किनभने विगतमा जुन पहिलो चरणको कोरोना आउँदाखेरि जुन अब यो युरोपियन कन्ट्रीहरूमा, इटलीमा, फ्रान्समा र अमेरिकामा जुन किसिमको भयो त्यो ठुलो मानव क्षति भएको थियो कोरोनाको कारणले गर्दाखेरि, अक्सिजनको त्यहाँ पनि समस्या भएको थियो, फ्रान्समा जस्तो देशमा समस्या भएको थियो, इटलीमा समस्या भएको थियो, अक्सिजन पाउन सकिरहेको अवस्था थिएन। अझ 2-3 महिना अगाडि चाहिँ भारतमै नै अक्सिजनको ठुलो समस्या भइसकेपछि आज नेपालको सम्पूर्ण मिडियाको फ्रन्ट न्युज थियो, अब यो समस्या नेपालभित्र आउँदैछ, नेपालको स्वास्थ्य विज्ञहरू डाक्टरहरूले समेत सुझाव दिइसकेका थियो, अब नेपालमा ठुलो समस्या आउन सक्छ, अहिलेदेखि नै अक्सिजन प्लान्टको व्यवस्था गरौँ, अक्सिजन सिलिन्डर व्यवस्था गरौँ, सबै हस्पिटल अक्सिजनलाई म्यानेज गरौँ। आज म दुईवटा कारणले गर्दाखेरि, तपाईँ दुईवटा कारणले गर्दाखेरि आज सबैलाई थाहा छ, यो अहिले जति हस्पिटल 100 बेडभन्दा बढी ठुलो हस्पिटलहरू र मेडिकल कलेजहरूको अहिले जुन हामीले जुन मेडिकल कलेज र हस्पिटललाई जुन हामी सहमति दिन्छौँ सञ्चालन गर्न, सबैले अक्सिजन प्लान्ट राख्नै पर्ने हुन्छ हो। त्यो बेला नि हामीले पहिले त्यत्तिकै नदिनु पर्ने, पहिले अक्सिजन प्लान्ट नलागेको हस्पिटललाई अनुमति नदिनु पर्ने।
नीतिगत रूपमै जानु पर्यो।
एक यत्रो ठुलो समस्या आइसकेपछि 2 महिना अगाडि नै सरकारले आज त्यो कुरालाई अनुगमन गरे भए आज सबै हस्पिटलहरूमा सबै कुरामा एक हुनसक्छ।
अनि सरकारमाथि त प्रश्न छन्। जस्तो मेरो कुरो के हो भने राज्य संयन्त्रहरूमाथि विश्वास छ कि छैन, राज्य संयन्त्रहरू फङ्सनेबल छन् कि छैनन्?
एक म भन्न चाहन्छु,
यहाँ प्रश्न कहाँ उठ्यो भने राज्यका निकायहरू, केन्द्रीय सरकार होस्, प्रदेश होस्, स्थानीय तहले केही प्रयास गरिएको होला, मुख्यतः केन्द्र सरकार उसले जो प्रयास गरिएको छ त्यो प्रयास नै चित्त बुझ्दो छैन, उसका संयन्त्रहरू नै असफल भए।
म
राज्य निकायबाट जब केही हुन्छ है भन्ने आश मर्छ, त्यसपछि प्रमुख प्रतिपक्षी दल, अन्य गैर सरकारी संस्था निकायहरू, समाजसेवीहरू, नागरिक अगुवालाई त्यसपछि मान्छेले विश्वास गर्छन्। आज हेर्नुहोस् त, घर घरमा अक्सिजन, विभिन्न ठाउँबाट स्वास्थ्य सामग्रीहरू, बिरामीलाई बाँच्नुपर्ने अवस्थाको सिर्जना गर्ने मध्ये अधिकांश समाजसेवी छन्। यस्तो बेलामा मैले यहाँलाई भने जस्तै नेवी सङ्घ होला, महिला सङ्घ होला, तरुण दल होला, उनीहरूले केवल राज्यलाई झकझकाउने भनेको त राज्यले गर्छ भन्ने विश्वास भएपछि न हो। जब राज्यले गरिरहेको छैन भने त आफै फिल्डमा उत्रिनु बाहेकको अर्को विकल्प के हुन्छ?
अनि एउटा कुरो के छ भने एउटा कुरो हामीले विश्वास गरेर राज्यलाई नै हो, चाहे हाम्रो पार्टीको होस् चाहे अन्य पार्टीको होस्, हामीले राज्यभन्दा बाहिरबाट कसैले के गर्न सक्दैन। यथार्थ कुरा त्यो कुरा हो। मार्फत राज्य मार्फत मात्रै हो। जस्तो अहिले ओमानबाट 6 सिलिन्डर आयो नि त अहिले, त त्यो एनआरएनको साथीहरूले चाहिँ जिल्ला जिल्ला गएर हस्पिटल गएर बाँटे होइन नि त, स्वास्थ्य मन्त्रालय जिम्मेवारी लगाएको, स्वास्थ्य मन्त्रालयले बाँडे होला, सरकार त हो नि, यो राज्य त हो नि। त्यो त राज्य भनेको एउटा कुनै पार्टीको व्यक्तिको होइन, यो चाहिँ यो राज्य भनेको यो राजनीतिक दलको हुनसक्छ, राज्य कर्मचारी हुनसक्छ, सबै हुनसक्छ। राज्य त्यसको, राज्य भनेको सम्पूर्ण नेपालीको जनताको त्यो कुरा चाहिँ हो। तर राज्यलाई नेतृत्व गर्ने यो जुन अहिलेको नेतृत्व गर्ने जुन राजनीतिक दल हुन्छ, कम्युनिस्ट साथीहरू हुन्छ, इमान्दार भइदिनु भएन। र हामी कहाँ चुक्यौँ भने फेरि भन्न चाहन्छु म, होइन म भन्न चाहन्छु होइन,
होइन, यहाँ त नेताहरूले बाँडिरहेछन्, सिलिन्डर बाँड्ने काम नेताहरूले गरिरहेछन्। कुनै चाहिँ स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड उसको चेन अफ कमान्ड अनुसार भयो हुनुभन्दा पनि कुन निर्वाचन क्षेत्रको सांसद को हो, कुन निर्वाचन क्षेत्रको नेता को हो, उसलाई कहाँ चुनाव जित्नुपर्नेछ, भोलिको दिनमा आफ्नो जनमत बनाउनु पर्नेछ, यहाँबाट सिलिन्डर लगेर उसले बाँडिरहेछ, देखिरहेछ नि।
होइन सुन, यो एउटा कुरा नेता भनेको यो नेता सबै पार्टीलाई तपाईँले मुसो मिल्दैन।
कम्युनिस्टका नेताहरू भन्न मिल्छ तपाईँले, अहिले सरकारका अहिले सत्तामा कम्युनिस्ट सरकार छ, अहिले ओली सरकार छ, अहिले चाहिँ ओलीका कम्युनिस्टहरूले चाहिँ सर्वसाधारण जनतालाई नदिएकन आफ्नो व्यक्तिगत रूपमा चाहिँ आफ्नो परिवारको मान्छे, आफ्नो छिमेकी, आफूलाई आर्थिक रूपमा सहयोग गर्ने, आफूलाई चुनाव रूपमा सहयोग गर्न सक्ने हो, सामान्य जनतालाई नहेरिकन चाहिँ आफ्नो कार्यकर्तालाई पालन पोषण गर्ने। यो अहिले पनि अब यो कुनै यो त विवेकको शून्यता हो, यो चाहिँ योभन्दा ठुलो अपराध हुनै सक्दैन हो। त्यही भएर त म त पछि जोड्न चाहन्छु, म पछि जोड्न चाहन्छु कुरालाई।
हो, त्यही भएर प्रतिपक्षी दलको भूमिका अपेक्षित भएको त्यही भएर हो।
एउटा कुरा यथार्थ कुरा के हो भने हामी पनि युवा भएको हुनाले, कांग्रेस पार्टीसँग आबद्ध भएको हुनाले हाम्रो पनि चाहना के थियो भने जसरी नेपाली कांग्रेसको पार्टी सभापतिज्यू, जसरी नेपाली कांग्रेसको वरिष्ठ नेता, जसरी नेपाली कांग्रेस पदाधिकारी हाम्रो नेताहरू, केन्द्र समितिका साथीहरू उहाँ चाहिँ सिङ्गो निर्णय गर्न मिल्ने, नेपाली कांग्रेस सत्ताले गर्न मिल्ने, सरकारको पहल गर्न निर्णय गर्न मिल्ने, तर पहिलो निर्णय नेपाली कांग्रेसको पार्टी सभापतिको नेतृत्वमा पार्टीका सम्पूर्ण नेताहरू प्रधानमन्त्रीलाई कोरोना नियन्त्रण गरेर भेट्यो भने म्यासेज जानु पर्थ्यो। हामी त्यो अपेक्षा हामीले गरेका थियौँ हो, हामी त्यो हामीले पाउन सकेनौँ। त्यस्तै म आफूलाई यसको दोषीको लागि म स्वीकार गर्न तयार छु।
स्वयं तपाईँले आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ,
म गर्न चाहन्छु। हामीले झझकेका छौँ, हामीले नेतालाई भनेको छौँ, हामीले कमसेकम पार्टी सभापतिज्यू, वरिष्ठ नेताज्यू, पार्टी पदाधिकारीहरू, केन्द्र समिति साथीहरू, तपाईँहरू सिङ्गो यो गएर प्रधानमन्त्री कार्यालयमा डेलिगेसन जाने, प्रधानमन्त्रीलाई भेट्ने, 10 मिनट त्यही आधा घन्टा त्यही धरना दिने। जसरी म भन्न चाहन्छु, हिजो इन्डियाको पश्चिम बङ्गालको चिफ मिनिस्टर सिबिआई अफिसमा गएर 6 घन्टा धरना दिन मिल्छ भने, गएर बस्न मिल्छ भने, नेपाली कांग्रेसको पार्टी सभापति लगायत सम्पूर्ण टिम प्राइम मिनिस्टरका गएर बालुवाटारमा गएर सिंहदरबारमा गएर आधी घन्टा 1 घन्टा मात्रै त्यही गएर धरना दिया भए, त्यही गएर बस्थ्यो, आधी घन्टा गएर बस्थ्यो भए, आज बस्थ्यो। किन के कोरोना नियन्त्रणको लागि, ठुलो नियन्त्रणको लागि र यसलाई व्यवस्थित यसलाई अवस्था व्यवस्थित गर्न आज चाहिँ यति मात्रै होइन, यति मात्रै होइन, म आज भन्दैछु,
कोरोना नियन्त्रण र साथसाथै नियन्त्रण गर्न बसेका अस्पतालहरू कति अराजकता मचेको छ, अस्पतालमा बिरामी जान सक्ने अवस्थै छैन, गयो भने पैसा लुट।
अब यो त जग जाहेर छैन म यति मात्रै कुरा होइन। आज के भन्नु छ, मात्रै व्यवस्थित मात्रै गर्दै अब आज जुन हामीसँग 2-4 1 वर्षदेखि लिएर 2 महिना चाहिँ भारतमा आइसकेपछि, दोस्रो लहर आइसकेपछि जुन हामीसँग समय थियो त्यसलाई मात्रै व्यवस्थित गर्दै अब आज चाहिँ आज हजारौँको सङ्ख्यामा जुन नेपालीले मृत्यु को जुन जानु पर्यो, मृत्यु भयो, नेपालीको मृत्यु भयो, त्यो हुने अवस्था थिएन। आज चाहिँ 2 महिना मात्र पनि, यति मात्र होइन। तपाईँले भन्नुहुन्छ अघि भन्नुभयो कि चाहिँ नेपाली कांग्रेसले ओली सरकारको विकल्प किन लाग्यो त? यद्यपि सबैलाई थाहा छ नेपाली कांग्रेस हाम्रो पार्टीको हैसियत भनेको संसदभित्र अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने हैसियत हामीसँग छैन, संसद सङ्ख्या छैन, अपुग छ। त्यति हुँदाखेरि पनि हाम्रो सोचाइ के थियो, हाम्रो कुरा के थियो भने अहिलेको कम्युनिस्ट सरकार, ओली सरकार यो भ्रष्टाचार रूपमा योभन्दा बढी हुनै सक्दैन। किनभने आज सबैलाई थाहा छ 50 लाख खोप भारतबाट, भारतीय कम्पनीबाट एग्रिमेन्ट भइसकेको थियो हो, र कमिसन यिनीहरूले हामी यस्तो बेलामा कमिसन दिन सक्दैनौँ, कुनै खुवाउन सक्दैनौँ भनिसकेपछि अहिलेको केपी ओलीको सरकारले त्यो कम्पनीबाट कोरोना खोप किन्न चाहेन। जब सस्तो थियो, फेरि त्यो सस्तो पनि थियो, सस्तो दिइसकेपछि हामी कमिसन दिन सक्दैनौँ। आज चाहिँ आज 4 महिना अगाडि नै यो हुँदै थियो, आज 4 महिना अगाडि 50 लाख खोप आइसकेका भए आज जो हजारौँको सङ्ख्यामा नेपालमा मर्नु परेको छ त्यो अवस्था आउँदैन थियो। एक दोस्रो कुरो, त्यो बेलादेखि नै अक्सिजन प्लान्टहरू र ग्यास अक्सिजन सिलिन्डरहरूलाई व्यवस्था गराए भए आज देशभरि चाहिँ हजारौँ सङ्ख्यामा नेपालमा मर्नु परेको छ, नेपाल मर्नु पऱ्यो, त्यो अवस्था आउनु सक्दैन थियो आज चाहिँ होइन। लगायत भ्रष्टाचारीको सन्दर्भमा अर्बौँ खर्बौँ खुलेआम भ्रष्टाचारी गरेको छ, खुलेआम गरेको छ होइन, खुलेआम गरेर भ्रष्टाचार गरेको छ, सम्पूर्ण जनतालाई जग जाहेर छ।
कुनै एउटा अस्पताललाई कारवाही गरेका छ?
त्यही भएर हामी के भन्यौँ भने आज अहिले पनि यति मान्छेहरूले मरेका छ नेपालीहरू, सरकारको करप्सनमा आफै मुख्य हुनाले चाहिँ अहिले पनि अदालतमा यदि हामी कसैले वकिलहरू हुनुहुन्छ मार्फत अहिलेको सरकारमाथि पनि, अहिलेको स्वास्थ्य मन्त्री प्रधानमन्त्रीमाथि मुद्दा दायर गर्ने हो भने, त्यो कर्मचारीमाथि मुद्दा दायर गर्ने हो भने उहाँलाई अहिले पनि फाँसीको सजाय दिन सक्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई सरकार हटाउने कुरो मात्र होइन, अहिलेको म आज त यति होइन, म आज तपाईँको मिडियामा भन्न चाहन्छु म यो आज हामी सम्पूर्ण नेपालीहरू नेपालीको तर्फबाट चाहिँ यो अदालतमा निवेदन दर्ता गरौँ, जाहेर गरौँ, अहिलेको प्रधानमन्त्री, अहिलेको स्वास्थ्य मन्त्री लगायत कर्मचारीहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्न चाहन्छु म।
यो कोरोना सङ्क्रमण त हाम्रो सरकारको प्रधानमन्त्रीको प्राथमिकतामै रहेनछ। उहाँले
हजारौँ मान्छेको मृत्युको दोषीहरू प्रत्यक्ष कारक उहाँहरू हुन्छ आज चाहिँ त्यो दोषी दिने प्रत्यक्ष गराउन चाहन्छु। त त्यो भएर हाम्रो कांग्रेस बाध्य भएर हो हामी कहाँ चुक्यो त? नेपाली कांग्रेस कहाँ चुक्यो भने नेपाली कांग्रेसले के भन्नु निर्णय गर्नु पर्थ्यो नि केन्द्रीय कार्य समिति, त्यहाँ सबै दोषी हुनुहुन्छ, पार्टी सभापति दोषी हुनुहुन्छ, पार्टीको वरिष्ठ नेता दोषी हुनुहुन्छ, पार्टीका पदाधिकारी दोषी हुनुहुन्छ, होइन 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 त्यो नेताहरू
अरे घरमा बसेर नेताहरू टिकटक खेलेर बसेका छन्, फेसबुकमा स्ट्याटस लेखेर हार्दिक श्रद्धाञ्जली दिएर बसेका छन्।
म त्यो दोषी कहाँ उहाँहरू हुनुभयो भने उहाँहरू चाहिँ सिङ्गो केन्द्र कार्य समिति कहाँ दोषी हो भने नेपाली हाम्रो पार्टी चाहिँ नेपाली कांग्रेस आफ्नो मात्र पहल होइन, नेपाली कांग्रेसले केपी ओलीको विकल्पको सरकार खोज्नु पर्थ्यो, आफ्नो भए बेस्ट। किन राजनीतिकमा यो संसदीय व्यवस्थामा आफूले पहल गर्नु नराम्रो कुरा होइन हो, तर आफू नभए पनि वैकल्पिक शक्ति रूपमा पनि कांग्रेस भनेको समस्या समाधान दिने पनि हो, कांग्रेस भनेको अहिलेको जनतालाई राहत पनि दिने हो। अहिलेको सरकारको कारणले यसले हजारौँ मान्छेहरूको मर्नुपर्ने कारक भएको हुनाले र भ्रष्टाचार लिप्त भएको हुनाले चाहिँ यसको वैकल्पिक सरकार खोज्नु पर्थ्यो, जुन हामी चुक्यौँ। आफूलाई मात्रै केन्द्रित गरेर हामीले निर्णय गऱ्यौँ, बढायौँ, जो राम्रो पनि देखिएन, त्यो कुरा चाहिँ राम्रो सन्देश पनि गएन, त्यो चाहिँ हामीले चुकेको हो, त्यसलाई हामी स्वीकार हामीले गर्नै पर्ने हुन्छ यसलाई चाहिँ।
त्यही त, अब काङ्ग्रेसको यो सामर्थ्यको बारेमा नै म प्रवेश गर्छु। अब ओलीको विकल्प दिने भनेर काङ्ग्रेसले त अफिसियल डिसिजन गरेकै हो नि, प्रयास पनि गर्यो। तर काङ्ग्रेसको जो एउटा गरिमा हो, जो उसको इतिहास छ, जो उसको ओत छ, त्यो चाहिँ खस्दै खस्दै गएको हो कि भन्ने। काङ्ग्रेसले निर्णय गरिसकेपछि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्नुपर्छ, त्यसपछि न त्यो काङ्ग्रेस हुन्छ। ओलीकोलाई राजीनामा दिने, आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर उसले गर्यो, तर त्यसमा सफल हुन सकेन। तपाईँले भने जस्तै नराम्रो सन्देश जो गएको छ भन्नुभयो, त्यो सन्देशको असर पनि भोलिका दिनमा देखिएला। काङ्ग्रेस कसरी चुक्यो त? परिस्थितिको मूल्याङ्कन गर्ने सामर्थ्य पनि काङ्ग्रेसमा छैन अब।
अनि यो एउटा कुरा मैले अघि नै भनिसकेँ, मैले यथार्थ कुरा के थियो भने सम्पूर्ण जनताको आवाज थियो, त्यो बेला सम्पूर्ण यो मिडियाको आवाज थियो, नागरिक समाजको कुरा थियो। अब यो सरकार भ्रष्ट भएको हुनाले केपी ओलीको सरकारलाई परिवर्तन गर्नै पर्छ। तपाईँ जति अनलाइन मिडिया हेर्नुहोस्, जति पत्रकारको सम्पादक हेर्नुहोस्, नागरिक समाजको भोइस हेर्नुहोस्, होइन, सबैको चाहना के थियो भने केपी ओली सरकारको कारणले गर्दाखेरि हजारौँ मान्छे मर्नु परेको अवस्था छ, अरबौँ खरबौँ भ्रष्टाचारी छ, कुनै विकास काम हुन सकेका छैन। एकातिर भारतमा हाम्रो दिल्लीको मुख्यमन्त्री केजरीवालले चाहिँ हजार हजार बेडको हस्पिटलको उद्घाटन गर्नुहुन्छ 15 दिनदेखि एक महिनाभित्र बनाएर हो। हाम्रो नेपालको प्रधानमन्त्रीजी चाहिँ एउटा चाहिँ टिनको स्टेट बनाएर 1 अरबको चाहिँ गोदावरीमा यो सिटी हलको उद्घाटन गर्नुहुन्छ हो। यहाँ मान्छेको नेपालीहरू मृत्यु शैयामा छ, त्यसलाई कसरी जोगाउनु पर्छ उहाँको कुनै चाहना छैन, कुनै सोच छैन। उहाँ कृष्णप्रसाद भट्टराईजीले ल्याएको मेलम्चीको शिलान्यास सुरु गरेको कुरालाई उहाँले त्यसलाई उद्घाटन गरेर रमाउनुहुन्छ उहाँ, मैले ठुलो काम गरेँ भनेर, होइन। यो कस्तो भने यस्तो कृत्य काममा जनतालाई बेकुफ बनाउने काम बढी लाग्नुभयो, जनताको प्रति जिम्मेवार हुनु भएन हो, होइन।
ठिक छ, प्रधानमन्त्रीको विकल्प खोज्न जरुरी थियो,
त्यति भएर हाम्रो जरुरी थियो। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई ठुलो दबाब थियो, काङ्ग्रेसले त्यो कुरामा अगाडि बढाउनु पर्छ हो। तर हामी कहाँ म अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसले आफै नेतृत्व मात्र होइन, किन हाम्रो त्यो सङ्ख्या पनि पुग्छ, अपुग सङ्ख्या हो, सँगसँगै काङ्ग्रेस सत्तामा जानु जरुरी पनि छैन। नेपाली काङ्ग्रेस भनेको कहिलेकाहीँ आफू पछाडि परेर पनि हो जनतालाई राहत हुनसक्छ, मुलुक अगाडि बढ्न सक्छ भने त्यो समाधान दिन सक्नु पर्थ्यो। हामी त्यो सकेनौँ। निर्णय के गर्यो भने त्यो निर्णय चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारको लागि अरू सरकार पार्टी पहल गर्ने, त्यो नि गलत काम थियो।
पहल गर्नु।
त्यो सँगै अर्को निर्णय के गर्नु पर्थ्यो, सकेसम्म आफू गर्ने, नभए चाहिँ वैकल्पिक राजनीतिक दललाई व्यक्तिलाई जसलाई ठानेर पनि यसलाई पनि अगाडि बढाउनु पर्छ निर्णय गर्नु पर्थ्यो। त्यो नि गलत निर्णय थियो, गर्ने थियो, गलत निर्णय थियो। म त्यसलाई कडा विरोध गर्न चाहन्छु, तर सच्याउनै पर्छ र त्यसलाई हाम्रो नेतृत्व वर्गले यसलाई क्षमा मानै पर्छ। नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूसँग, नेपाली जनतासँग क्षमा सानो रूपमा क्षमा माग्नुपर्छ, हामीले गल्ती गरेको त्यो सन्दर्भमा चाहिँ।
अब परिस्थिति ठ्याक्कै के भएको छ भने वामपन्थीहरू फेरि एकजुट हुन थालेका छन्। फुटको लगभग औपचारिक घोषणा हुन बाँकी रहेको एमाले फेरि मिल्न थालेको छ। उनीहरू अब 2-4 दिनमै प्राविधिक रूपमा उनीहरूका धेरै कुराहरू मिल्नेवाला छन्। माधव नेपाल त्यहाँ गइसक्नु भएको छ। त्यति मात्र होइन, वाम गठबन्धनको कुरो फेरि एकचोटि आउन थालिसकेको छ। नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीका निम्ति हिजो संसद विघटन भएर चुनावमा जाउँ भन्दाखेरि त्यो बेलामा काङ्ग्रेसलाई निकै फाइदा हुन्छ, बहुमत आउँछ भन्ने आङ्कलन गरिएको थियो। तर परिस्थितिले यसरी कोल्टे फेर्यो, फेरि एकचोटि नेपाली कांग्रेस इतिहासको पानामा सीमित हुन्छ कि भन्ने देखिएको छ। वामपन्थीहरूलाई एकजुट हुने अवसर पनि त तपाईँहरूले दिनुभयो नि।
अनि एउटा कुरो के छ, यो सोच्न राखौँ, किन यो जनता मूल्याङ्कन गर्ने हो। जनताले सम्पूर्ण वामपन्थीलाई एक ठाउँ राखेर मूल्याङ्कन गर्ने हो कि होइन, कि जसले जनताको इस्युलाई अगाडि बढाउन सक्छ। म एउटा कुरा भन्न चाहन्छु, यो माधव नेपाल र केपी ओली एक ठाउँमा आएर म जनताको लागि, मुलुकको लागि, अहिले कोरोना कालले जनता मरिरहेको छ, यसलाई समाधान गर्न हस्पिटलमा बेडहरू छैन, अक्सिजन प्लान्ट छैन, आइसियु बेड छैन, भेन्टिलेटर छैन, होइन, के पनि व्यवस्था छैन, त्यसलाई व्यवस्थित गर्न आज माधव नेपालको समूहले सबै कुरा छोडेर ए हामी केपी ओलीलाई सहयोग गर्न तयार छ भने त छैन नि त। केलाई भन्न तयार छैन? आफ्नो सत्ताको लागि, आफ्नो व्यक्तिलाई, आफ्नो टिमको नेतालाई मन्त्री बनाउन हो, सत्तामा बस्न, लुट्न, जनताको लागि, जनताको पदमा गएर जनतालाई नै लुट्नको खोज्ने मात्र खोजेको होइन।
उनीहरू लडे पनि आपसमा लड्छन्, काङ्ग्रेसलाई साथ दिन्नन् नि।
एउटा कुरा होइन, काहीँलाई किन साथ दिनु पऱ्यो?
माधव नेपाल जतिसुकै विरोध गरे पनि अन्ततः जाने भनेको त ओलीसँग रहेछ, आफ्नै टिमसँग रहेछ, काङ्ग्रेसका लागि त होइन।
होइन किन
ओली यति कमजोर हुँदाखेरि समेत तपाईँहरूले हटाउन सक्नु भएन। अब त एमालेसँग सिङ्गो 121 छ होइन, अझ प्रजातान्त्रिक समूह भनेको जसपाभित्रको पूर्व राजपा समूह पनि त्यतैतिर टाँसिया छ। अब उनीहरू जतिसुकै खराब भए पनि शक्ति त त्यहीँ देखियो, उनीहरू नै बलिया देखिए, उनीहरूले नै शासन गर्ने देखियो, राज्य प्रणाली देश सम्पूर्ण उनीहरूकै हातमा देखियो। ओलीलाई हटाउनुपर्छ भन्ने कमजोर भएको बेला पनि हामी हटाउन सक्दैनौँ भने अब त उनीहरू बलिया भए।
होइन, किन यो हाम्रो तपाईँको सोचै विकृत सोच हो, हाम्रो तपाईँको मात्रै सोच होइन, यो सम्पूर्ण यो राजनीतिक कर्मीहरू मिडियाको नै विकृत सोच हाम्रो सोच हो। एउटा कुरो के छ भने नेपाली कांग्रेसले हामीले के स्वीकार गर्नुपर्छ भने अस्तिको संसद निर्वाचनमा नेपाली कांग्रेसलाई भोट दिएन जनताले, त्यो कुरा यथार्थ हामीले स्वीकार गर्नु पर्यो। हामीलाई त यो अविश्वासको दर्ता गर्ने हैसियत पनि सांसदको सङ्ख्या पुगेन, त्यो यथार्थ हामीले स्वीकार गर्न नगर्ने हो। यसको लागि 5 वर्षको म्यान्डेट हो, अझ 2 वा 3 बहुमतै दियो यिनीहरूलाई दिया हो। नेपाली जनता दुईवटा कारणले केपी ओली सरकारलाई कम्युनिस्टलाई भोट दिएको थियो। एउटा कुरा के थियो भने लामो समयपछि संविधान बनाएको छ, पहिलो संविधान जनताको निर्वाचित मतबाट संविधान बनिसकेपछि अबको सरकार थायी सरकार हुनुपर्छ। मुलुकमा यो थायित्व चाहिन्छ, विकास चाहिन्छ, कसले दिन सक्छ त? किनकि केपी ओली लगायत सम्पूर्ण वामपन्थी एक थियो त्यो बेला चाहिँ यो थायी हुन सक्छ। ए जो थायित्व सरकार जसले 5 वर्ष सञ्चालन गर्न सक्छ त्यसले नै मुलुकलाई देशलाई आर्थिक समृद्धि गर्न सक्छ भन्ने एउटा ठोस विश्वास थियो जनतालाई थियो हो। उहाँ एक तर्फ जनतालाई गुमराह गर्नुभयो, उहाँले जनताको भोट लिन, संसदको सङ्ख्या पुगाउन 2 वा 3 बहुमत पुग्नुभयो। पुगिसकेपछि जनताले दिएको म्यान्डेटमा माथि कहिले उहाँले काम गर्नु भएन र अन्तर्गतको पार्टी फुट्यो, 2 टुक्रा 3 टुक्रा 4 टुक्रा भयो, फेरि मिल्दै फेरि जोड्दैछ। ऊ जनताको लागि जनताको अगाडि नाङ्गिसकेको छ। त नेपाली कांग्रेस उल्टो गर्नु पऱ्यो नि त अब होइन। हामी अब जबरजस्ती हामी लिनु पर्ने, किन जाने हामी सत्ता जाने, हामी किन हटाउनु पर्ने? यो कुरै सोचेको गलत हाम्रो।
त्यसको निम्ति काङ्ग्रेस,
5 वर्ष अझ होइन, अझ भन्न चाहन्छु 5 वर्ष सरकार चलाउनै पर्छ। मिल्थ्यो भने हामीले सक्थ्यौँ, प्रयास गर्नु पर्थ्यो।
त्यसो बिचमा यो सत्ताको चलखेल जो काङ्ग्रेसले गर्यो यो गम्भीर त्रुटि थियो।
त्यो गम्भीर त्रुटि हो, गर्नै हुँदैन काङ्ग्रेसले कुरा चाहिँ गम्भीर त्रुटि हो।
यसमा माधव नेपाल प्रचण्डहरूको भुलभुलैयामा लाग्यो काङ्ग्रेस।
लाग्यो त्यो गलत कुरा थियो। हामी 5 वर्ष कुनै पर्छ। र
एउटा यो मात्र होइन, प्रचण्ड माधव नेपाल उपेन्द्रलाई मात्रै किन दोष दिने? सरकारमा कहिले जानै हुँदैन, कहिले जानुपर्छ भनेर शेरबहादुर देउवालाई निकै दबाब दिने त काङ्ग्रेसभित्रका रामचन्द्र पौडेल, सिटौला, गगन थापाहरू होइन। यो कुराको समीक्षा कहिले गर्ने?
मैले अघि नै भनिसकेँ, उहाँ लगायत उहाँको पार्टीका पदाधिकारीहरू जसले त्यो कुरामा सहमति गरिरहेको छ, जसले दबाब दिए, सबै गलत हुन्। उहाँ क्षमा माग्नुपर्छ। मैले अघि नै भनिसकेँ। अब एउटा कुरा के छ भने यो अनावश्यक कुरामा, सत्ताको कुरामा सरकारमा जानु भनेको जसले जसले भनेको थियो गलत कुरा थियो। जनताको अगाडि माफी माग्नुपर्छ उहाँले चाहिँ, किनभने हाम्रो म्यान्डेट होइन। नेपाली कांग्रेस सत्ताको लागि तयार हुनु भएन। मैले अघि भने ठिक छ, भएको भए राम्रो हुन्थ्यो होला, तर काङ्ग्रेसले निर्णय के गर्नु पर्थ्यो भने आफू नभएपछि अरू वैकल्पिक रूपमा जानु पर्थ्यो, त्यो पनि हुन सकेन। नभएपछि नेपाली कांग्रेस के गर्नुपर्छ, अहिले पनि समय छ, इमान्दारपूर्वक लाग्ने, जनताको सेवा गर्ने होइन।
होइन, काङ्ग्रेस समीक्षै गर्दैन।
र
जो तपाईँले भन्नुभयो माफी माग्नुपर्छ भन्ने कुराहरू, यो यहाँले चाहिँ यहाँबाट दिनुभएको व्यक्तिगत कुरा हो होइन। काङ्ग्रेसले औपचारिक बैठक राखेर, केन्द्रीय कमिटी बैठक राखेर, त्यो पदाधिकारी भन्ने बैठक राख्छन् जुन तपाईँहरूको विधानमा व्यवस्थै छैन, त्यसको कुनै वैधानिकतै छैन। केन्द्रीय समिति बैठक राखेर हिजो निर्वाचनमा पराजित हुँदाखेरि पनि समीक्षा काङ्ग्रेसले गर्नै सकेन। आजको दिनमा जुन नेपाली काङ्ग्रेसले निर्णय गर्यो त्यो कार्यान्वयन गर्न नसक्नु र त्यसबाट भएको क्षति के हो, अब होसियारी के अपनाउने भन्ने सम्बन्धमा पनि काङ्ग्रेसले समीक्षै गर्दैन। भन्ने बेला डेमोक्रेटिक पार्टी, तर चाहिँ आफ्ना कमजोरीहरू एउटा पनि स्वीकार गर्न नसक्ने।
अनि एउटा कुरा के छ भने तपाईँले कुरा सही भन्नुभयो, पार्टीको पदाधिकारी बैठकबाट महत्त्वपूर्ण निर्णय गर्ने हो। सिङ्गो केन्द्र कार्य समितिको बैठक बस्नु पर्थ्यो, त्यही भएर सम्पूर्ण केन्द्र दोषी हुन सक्छ। त्यो डाक्टर शेखर कोइराला बाहिर बसेर पनि हो, उहाँलाई कुनै मिटिङमा बोलाइँदैन, तर उहाँले आफ्नो स्पष्ट आवाज के भन्नुभएको छ भने कांग्रेस सरकारमा जरुरी थिएन हो, कांग्रेस आफू नभएपछि अरू पनि वैकल्पिक शक्ति लिएर कांग्रेस सरकारमा जानु प्रयास गर्नु पर्थ्यो, उहाँले भन्नुभयो। यस्ता नेताहरू हामीसँग पार्टीमा छन् होइन। यी कुरालाई हामी स्वीकार गर्नु गर्ने, तर समस्या के छ भने एउटा यो पदाधिकारीको बैठक बस्ने, जे पाए त्यो निर्णय गर्ने, राम्रो निर्णय गर्न सक्ने, त्यसको असर चाहिँ सम्पूर्ण कांग्रेसी कार्यकर्तालाई हुने र सम्पूर्ण जनतालाई हुने, यसको असर चाहिँ क्षति हामीले बेहोर्नु पर्ने यो समस्या छ पार्टीभित्र होइन।
दोस्रो कुनै वैधानिकतै छैन।
अब यो कुरा नेपाली कांग्रेसको समस्याहरू सबैलाई थाहा छ, हामीले बन्द कोठाभित्र मात्रै छलफल गरेर मात्रै बोलेर मतलब छैन, सबैलाई थाहा भइसकेको छ। र यसको यो नेपाली कांग्रेस एउटा डेमोक्रेट पार्टी भएको हुनाले जनताको माझभित्र ट्रान्सपोर्ट हामीले कुरा गर्नै पर्छ। त्यो कुरा चाहिँ
अब के भयो भने देशलाई कहाँ लैजाने भन्ने सम्बन्धमा देशभित्र भएका राजनीतिक दल र यी राजनीतिक दलका नेताहरूमा मात्रै निर्भर नगर्दो रहेछ। देखियो नि त रका प्रमुखहरू कसरी आए, सामन्त गोयल बालोटारमा प्रवेश गरिसकेपछि नेपालको राजनीति नै कसरी बदलिँदै बदलिँदै युटर्न भएर जान थाल्यो होइन। चिनिया राजदूतहरूले के गरे, अमेरिकन युरोपियनहरू के गरिरहेछन्। अब भन्ने बेलामा हामी पनि तपाईँहरूलाई अब हाम्रा नेताहरू तपाईँहरू दोष दिइहाल्छौँ, प्रश्न गरिहाल्छौँ, तपाईँहरू पनि आपसमा यसो छलफल गरे जस्तो गर्नुहुन्छ, नेताहरू पनि गर्नुहुन्छ होइन। तर अन्ततः नेपालमा के व्यवस्था गर्ने, सरकारमा कसलाई पुर्याउने, प्रधानमन्त्री कसलाई बनाउने, कसलाई जेलमा हाल्ने, कसलाई भ्रष्टाचारको मुद्दा लगाउने भन्ने सबै यो कुरा चाहिँ नेपालका राजनीतिक दल, यहाँका संयन्त्र, हाम्रा राज्य निकायमा निर्भर नगरेर बडो दुःखका साथ भन्नुपर्छ, यो चाहिँ छिमेकी र अझ सात समुद्र पारीबाट पनि निर्देशित हुने, डिजाइन पनि उतै भन्ने कुरा यो तितो सत्य अब स्वीकार गर्नुपर्ने बेला भएन।
एउटा कुरो नेपालको राजनीतिमा हामीले यो कुरा यथार्थ कुरा के छ भने यो कम्युनिस्ट र कांग्रेस दुईवटा पोलराइजेसन भएकै हो देशको नेपालको पोलिटिक्स चाहिँ अहिलेको सन्दर्भमा हो। र कम्युनिस्टको चरित्र हेर्नुहुन्छ जहिले पनि विरोधी बन्ने समर्थक बस्ने विदेशी राष्ट्रको सन्दर्भमा चाहिँ हो, भारतलाई गाली गर्नुपर्ने, अमेरिकालाई गाली गर्नुपर्ने र जनताको मत लिने, कहिले चिनको समर्थन गर्ने, भारतको विरोध गर्ने, कहिले चिनको एजेन्डामा लाग्ने, कहिले के लाग्ने हो। यिनीहरू कहिले नेसन आफ्नो राष्ट्रप्रति इमान्दार भएन, विदेश कहिले भारत कहिले तर सरकारमा आइसकेपछि त्यो भारत प्रश्न हुनुपर्ने हो। र त्यति मात्र होइन, नेपालको राष्ट्रघाती निर्णयहरू गर्नुपर्ने आज कम्युनिस्टहरू चाहिँ। कम्युनिस्टहरू कहिले देशप्रति इमान्दार भइदिएन, भोट लिन भारत विरोधी नारा दिनुपर्ने, र सत्तामा गइसकेपछि भारतको समर्थनमा अरूको समर्थन निर्णयहरू गर्नुपर्ने हो। र जुन एउटा चाहिँ हाम्रो नेपालको जुन एउटा यो पृथ्वीनारायण शाहदेखि नै नेपालको हिस्ट्री हेर्ने हो भने जहिले पनि नेपालले भारत विरोधी होइन, भारतलाई राम्रो मित्र रूपमा व्यवहार गर्ने विश्वास लिने, त्यस्तै चिनसँग राम्रो मित्र व्यवहार गर्ने विश्वासमा लिने, अमेरिकनसँग पनि वा अरू युरोपियनसँग पनि राम्रो मित्र व्यवहार गर्ने विश्वासमा लिने, कसैलाई क्षति नहुने, कसैलाई अहित नहुने, सबैलाई विश्वास लिएर नेपालको आर्थिक समृद्धि र विकास रूपमा अगाडि जानुपर्ने त्यो पार्टी कांग्रेस मात्रै हो। कांग्रेसले कहिले भारत विरोधी र चीन विरोधी कांग्रेस भएकै छैन। कांग्रेसले जहिले पनि कांग्रेसको न घोषणापत्रमा न भाषणमा न व्यवहारमा गरेको छैन। तर कम्युनिस्टहरू जहिले पनि घोषणापत्र हेर्नुहोस्, त्यसको भाषण हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, तर सत्तामा गइसकेपछि त्यसकै पक्षमा निर्णय गर्नुपर्ने आज चाहिँ हो। यो कम्युनिस्टको चरित्र आज चाहिँ हो। त्यस्तै चरित्रमा यिनीहरू एजेन्टहरू छन् पार्टीभित्र, कम्युनिस्टभित्र चाहिँ को इन्डियन एजेन्ट बन्ने, कोही चाइनिज एजेन्ट, कोही अमेरिकन एजेन्ट, कोही युरोपियन एजेन्ट भन्ने, एजेन्टको झगडा हुने। र पार्टी तपाईँको जुन कहिले तपाईँ हेर्नुहुन्छ नि, कहिले ओली पक्ष, कहिले माधव नेपाल, प्रचण्ड एजेन्टहरू हुन्। एजेन्ट यिनीहरूलाई एक्टिभ गराइसकेपछि हो अहिले पनि हो एजेन्ट तपाईँ यिनीहरू आफै मिलाएन, आफै फुटाएन, एजेन्ट उनीहरूको आन्तरिक झगडाको फुट्यो, फेरि मिल्दैछ, फेरि नेपाल यिनीहरू मिल्ने कुरा यिनीहरूलाई पनि थाहा हुँदैन।
अनुहार नेपाली भयो, नेता नेपाली भए, तर यी सबै चाहिँ विदेशीका एजेन्ट भए।
फेरि केपी ओली, माधव नेपाल र प्रचण्डलाई थाहा हुँदैन यिनीहरूलाई, यो मिलाइदिन्छ। फेरि यो अन्तर्राष्ट्रिय शक्ति कहाँ यसको मिटिङ कहिले दिल्ली हुनसक्छ, कहिले बेजिङ हुनसक्छ, कहिले न्युयोर्क हुनसक्छ, वासिङटन हुनसक्छ, कहिले युरोपको अरू कन्ट्रीमा हुनसक्छ हो। त्यहाँ बसेर निर्णय गर्छ, मिल्नुपर्ने निर्णय गर्छ। अनि आदेश निर्देशन दिइसकेपछि बल्ल यिनीहरू मिल्छन्। त्योहरू यिनीहरू नेपालको प्रति इमान्दार हुने कम्युनिस्टहरू चाहिँ यो यथार्थलाई हामी स्वीकार गर्नुपर्छ। र यो कुरा नेपालको राष्ट्रको सन्दर्भमा, नेपालको राष्ट्रियताको सन्दर्भमा, नेपालको प्रजातन्त्रको सन्दर्भमा नेपाली कांग्रेस मात्रै इमान्दार हो। यो यथार्थलाई हामीले स्वीकार हामीले गर्नै पर्ने हुन्छ कुरा चाहिँ। र यो र अर्को यथार्थ कुरा के हो भने जनताले जे दिन्छ हामी जे गर्छ हामी त्यही पाउँछौँ नि त। अस्तिको चुनाव निर्वाचन हामीले कम्युनिस्टलाई भोट दियौँ, आज त्यसका आज काङ्ग्रेसलाई मात्रै गाली गरेर काङ्ग्रेसले किन सकेन, किन भएन? तपाईँ सत्तामा नपुर्याउन चाहने, भोट पनि दिन नचाहने, कम्युनिस्टलाई 2 वा 3 बहुमत दिन चाहने होइन, अनि हामीले गाली गरेर हुन्छ? हामी प्रयास गर्छौँ कि नेतृत्व चुकेकै हो, कि कुरा हाम्रो नेतृत्वहरू पनि चुकेको हो।
अब यहाँ कम्युनिस्टलाई भोट दिएको कारणले तिमीहरूले दुःख पायो जनता, अब भोग तिमीले त्यही काम उसलाई भोट देऊ, त्यो अनुसारको दुःख भोग भन्नुभन्दा पनि कांग्रेसले पनि कहीँ चाहिँ आफ्नो सङ्गठन सुदृढीकरणमा कमजोरी भएको थियो कि, आफ्नो विचार फैलाउनमा कमजोरी भएको थियो कि होइन, त्यो हुन्छ नि त।
तर
जनतालाई आफ्नो पक्षमा ल्याउनुको निम्ति अभियान छेड्नमा कांग्रेसको कमजोरी भएको थियो कि, तिमीले हिजो वामपन्थीलाई भोट दिएको थियौ, त्यही भएर अब जे दुःख आयो त्यो तिमीहरू भोग ठिक्क भयो भने जस्तो कुरा भयो नि त।
होइन, त्यो हामीले आफ्नो अहिले पहल गर्दैछौँ। तपाईँले भन्नुभएको थियो कांग्रेसको राज्य होइन नि त, अहिले कांग्रेस राज्यलाई झकझगाउन सक्छ, अहिले सरकारलाई विरोध गर्न सक्छ, गराउन सक्छ। अहिले जुम मिटिङ त्यसको पहल त हो नि। आज सारा मिडियामा नेपाली कांग्रेसले दबाब दिन खोजिरहेको छ आज सरकारलाई हो। हामी सुन्दै दिने हो, कांग्रेसले दबाब दिइसकेको छ, खबरदार भनिसकेको छ कम्युनिस्ट सरकारलाई, ओली सरकारलाई हो भनिसकेको छ हो। त्यो डर हो, जुन डर पनि हो। यसले पनि के दबाबबाट पनि सरकारले अहिले व्यवस्थित गर्न सकोस्, अक्सिजन प्लान्टहरूलाई व्यवस्थित गर्न सकोस्, अहिले जनताहरूको बेड पाउन सके, त्यसलाई राहत दिन सकोस् भन्ने हाम्रो एउटा चाहना हो। यो पनि दबाब हो। जुम प्रोग्राम जुन अहिले हाम्रो अहिले भएको छ नेपाली कांग्रेसको नेतृत्वमा, त्यो चाहिँ दबाब पनि हो, त्यसलाई त्यो अर्थ लिनुपर्छ। देशभरिको लाखौँ कार्यकर्तालाई परिचालन गर्ने एउटा माध्यम पनि हो होइन। मलाई विश्वास छ यो जुम प्रोग्रामबाट जुन अहिले कोभिड नियन्त्रणको लागि, अहिले जन परिचालनको लागि, जनतालाई राहतको लागि चाहिँ अहिले चाहिँ भइरहेको छ, यसले चाहिँ राम्रो ठुलो उपलब्धि हुनसक्छ भन्ने मैले अपेक्षा पनि गरेको छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, जय नेपाल।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।